आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा आयुर्वेदिक डाक्टर हिरालाल भुजेल। नमस्कार यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आज हामी राष्ट्रिय र अहिलेको अवस्थाबारे कुराकानी गर्नेछौँ। जस्तै राजनीतिकमा अहिले भइरहेको हेरफेर अथवा दुनियाँ भइरहेको छ, जेनजीदेखि लिएर सारा दुनियाँ भइरहेको विषयमा चर्चै चर्चा मिडियामा भइरहेको अवस्थामा अहिले जेनजीले बनाएको सरकार सामान्य प्रधानमन्त्री सुशीला कार्कीज्यूले फागुन 21 गतेभित्र संसदीय चुनाव गर्न सक्छ भन्ने के ग्यारेन्टी छ र केपी शर्मा ओलीलाई पक्राउ गर्ला त?
ल, पहिला प्रश्नको जवाफ दिउँ है। फागुन 21 गते चुनाव हुन्छ या हुँदैन भन्ने प्रश्नको जवाफ चाहिँ तपाईँ यदि फागुन 21 गते चुनाव भएन भने फेरि के हुन्छ? पर्सि 12 गते तपाईँको संसद बिउताउने हल्ला पनि छ नि, मुद्दा परिरहेको छ नि। यदि फागुन 12 गते संसद बिउत्यो भने के हुने? प्रश्न त्यहाँनिर हो,
हो, के हुने त, के हुने त भनिदिनुहोस् त, तपाईँलाई त थाहा छ।
के हुने होइन? अब देशमा तपाईँको यो संसद बिउत्यो भने, सर्वोच्च अदालतबाट संसद बिउताइयो भने होइन, अब देशमा के हुने? यहाँ त रगतको खोलो बग्छ। एक नम्बर कुरा, देशमा गृहयुद्ध हुन्छ संसद बिउत्यो भने। कुनै पनि आन्दोलन तपाईँको संविधानभन्दा माथि हुन्छ। जस्तो 46 सालको आन्दोलन पनि संविधानभन्दा माथि हो, 62-63को आन्दोलन पनि संविधानभन्दा माथि भएर संविधान बनाएको हो है।
तपाईँलाई मैले यहाँ रोक्न चाहेँ, देश चाहिँ सधैँ गृहयुद्धमा मात्रै जाने, रक्तपातै मात्रै हुने, नेपाली जनता मरिराख्ने भए अब देशमा विकास चाहिँ कहिले र कसले गर्ने हो त?
अब देशमा विकास भनेको जनताले गर्ने हो, नेताले गर्ने होइन हो।
हो, जनताले गर्ने। अब त्यही पहिलाकै प्रश्नमा टेकेर, चुनावको विषयमा टेकेर अब नेकपा एमालेका अध्यक्षज्यू केपी शर्मा ओलीज्यूलाई पक्राउ हुन्छ हुँदैन?
पक्राउ हुँदैन। यो आइजिपीले केपी शर्मा ओलीले पक्राउ गर्नै सक्दैन।
के के कारणले पक्राउ गर्न सक्दैन?
कारण के भने यो आइजिपी बनाएकै केपी शर्मा ओलीले, यो सरकार बनाइदिएकै केपी शर्मा ओलीले। केपी शर्मा ओली पक्राउ पर्नुभन्दा पहिला सुशीला कार्कीको श्रीमान पक्राउ पर्नुपर्छ।
सुशील के कारणले पक्राउ पर्नुपर्छ?
उहाँले 2030 सालमा तपाईँको प्लेन हाइज्याक गरेर 30 लाख रुपियाँ भारू पैसा लुटेको। सुशीला कार्कीको श्रीमान पक्राउ हुने कि नहुने?
प्रमाण छ त त्यो?
प्रमाण छैन। ए, सारा दुनियाँलाई थाहा छ प्लेन हाइज्याक गरेको। यो राष्ट्र ब्याङ्कको पैसा होइन, इन्डिया लान लागेको पैसा चाहिँ 30 लाख भारू लुटेको यो सुशीला कार्कीको श्रीमानले। अब उसलाई कारवाही हुने कि नहुने? 17,000को बलिदानी भयो, तिनलाई कारवाही हुने कि नहुने होइन? अब अहिले यो 76जना जे जे भने पनि जेनजी भनौँ होइन, ती मार्नेलाई कारवाही हुने कि नहुने होइन?
हो।
त्यस्तै काङ्ग्रेसले शेरबहादुर देउवालाई कारवाही हुने कि नहुने?
अब जेनजीले त भनेछ जसरी चाहिँ यो आन्दोलनमा 73जना नेपाली युवा विद्यार्थी भाइ बहिनीले ज्यान गुमाए, त्यो चाहिँ जेनजी पक्ष भएको होइन। जेनजीले चाहिँ शान्तिपूर्ण आन्दोलन गरेको थिए र जेनजीले त्यत्रो आन्दोलन ठुलो आन्दोलन हुन्छ भन्ने आकलन जेनजी तर्फबाट पनि थिएन र त्यसै गरी नेपाल सरकारको तर्फबाट पनि थिएन। भनेपछि अब यो दोषातमा छ यो समस्या। तर फागुन 21 गते चुनाव होला या नहोला तथ्यमा टेकेर भनिदिनु,
म यो जेनजी म जान्दिनँ भाइ, मेरो कुरा क्लियर छ। तिहार खोइ
त्यो विषयमा हामी पछि जाउँ ल। मेरो प्रश्न होइन, मेरो प्रश्नको तपाईँले जवाफ दिनुहोस् न।
पछि जाने कुरै भएन नि।
जनताले यहाँ 3 करोड जनताले तपाईँको आवाज सुन्नको लागि कान खोलेर बसेका छन्। फागुन 21 गते सामान्य प्रधानमन्त्री सुशीला कार्कीज्यूले संसदीय चुनाव गराउन सक्नुहुन्छ हुन्न?
त्यो उहाँले संसदीय चुनाव गर्नलाई तपाईँको राजनीतिक दलहरू होला नि चुनावमा उठ्ने त,
हो।
राष्ट्रिय दलहरू होला नि चुनावमा उठ्ने त, ती दलसँग होइन सम्झौता गर्नुपर्छ, अनि मात्रै चुनाव हुन्छ, नभए चुनाव हुँदैन।
भनेपछि के भनिसकेपछि तपाईँको आकलनमा केपी शर्मा ओलीज्यू पक्राउ पर्नुहुन्न ठोक्काको साथ?
पर्नुहुन्न, ठोक्कोका साथ पर्नुहुन्न। किन थाहा छ? यो तपाईँको संसद विघटन र सुशीला कार्कीलाई प्रधानमन्त्री प्रस्ताव गर्ने नै केपी शर्मा ओली हुन्। अनि त्यो जनतै भ्रममा छ क्या यहाँ। अनि केपी शर्मा ओलीलाई पक्राउ हुन्छ त?
भनेपछि केपी शर्मा ओलीकै निवेदनमा चाहिँ सामान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू नियुक्ति हुनुभएको बकाइदा कन्फर्म हो, प्रमाण छ?
भयो बकाइ त्यही संविधानले भएको होइन। कुन संविधान छ तपाईँसँग? अरू संविधान छ?
तपाईँ कतै एमालेको मान्छे त होइन?
एमाले भनेर छर्लङ्ग देखेको कुरा गरे हजुर, छर्लङ्ग देखेको कुरा गरे।
तपाईँ कुन संविधानमा सरकार छ अहिले? यो सरकार अन्तरिम संविधानको सरकार त होइन नि, यो सरकार त त्यही संविधानमा टेकेर आएको हो नि। यो सरकारले त चुनाव गराउने यसको म्यान्डेट हो नि, होइन?
हो
मान्छे थुन्ने यसको म्यान्डेट होइन। जब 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 गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन समिति बन्यो, त्यो छानबिन समितिले केपी शर्मा ओलीलाई पक्राउ गर भनेर निवेदन दिन सक्दैन, पत्र काट्न सक्दैन के यो संविधानमा। बुझ्नुभयो?
हो हो।
यो कुरा बुझ्नु पर्यो के जेनजीले।
अब देश चाहिँ सधैँ यस्तै अस्वस्थ भइराख्ने, सडकमा आन्दोलन भइराख्ने, गरिब दुखी जनताहरू विद्यार्थी भाइ बहिनीको मृत्यु भइराख्ने हो भने देशले कहिले निकास पाउला? मुलुकमा सुन्नु न, अहिले मुलुकमा अहिलेको नेपाली राजनीतिक विकासको दिशामा जानु नसक्नु र जनताको भावनालाई सम्मान गर्न नसकेपछि अन्तर्राष्ट्रिय शक्तिहरू सलबलाएको देख्न सकिन्छ।
देशले निकास पाउँदैन होइन नि सर।
यी समस्याहरूबाट देश कहिले मुक्त हुन सक्छ?
सुन्नु न, तपाईँले देश बेचिसक्नुभयो, तपाईँले हो, तपाईँले नेपाली जनताले देश बेचिसक्यो, त्यो जनता दोषी छ यसमा।
देश मैले बेच्याइन, म त एउटा पत्रकार मात्रै हो।
किन दोषी हो थाहा छ?
जनता त सिधा जनता हो, चुनावमा भोट दिए, उठ्छु गर्छु भने दिए, तर नेपाली
होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले संस्कार मास्नुभयो, संस्कृति मास्नुभयो, शिक्षा मास्नुभयो, होइन? तपाईँहरूले कोही मान्छे एउटा छोराले बाउलाई ढाड कुम्रो पारेर छोराले खुट्टामा ढोकाइ पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँको शिक्षा इङ्ग्लिस पढ्नुभयो, तपाईँले इङ्ग्लिस पढेर देश बेच्नुभयो, त्यो थाहा छ तपाईँलाई? तपाईँले नेपालमा संस्कृति मास्नुभयो, शिक्षा मास्नुभयो, होइन? अब बुबा भन्दा भन्दै तपाईँले सुड्डो भन्न थाल्नुभयो बाबुलाई, सुड्डी भन्न थाल्नुभयो आमालाई, अनि तपाईँले संस्कार कहाँ पुर्याउनु भयो? संस्कृति अब बर्थ डे भन्नलाई नआउने मान्छेहरू बर्थडे भनेर मनाउन थाले। यो संस्कार हो? यो संस्कार त थिएन तपाईँको। अब तपाईँ अर्को कुरा बुझ्नुहोस्, यसो हुँदा देश सिद्धिनलाई नेपाली जनताको ठुलो हात छ। नेपाली जनताले कहिले अधिकार खोजेन, तातो न छारोको अधिकार मात्रै खोज्यो, होइन? पश्चिमा मुलुकको सिको सिक्यो, पश्चिमा मुलुकले हस्तक्षेप गरेको कारण यही भएर हो तपाईँको संस्कृति मासियो, संस्कार मासियो।
अब यस्ता समस्याहरू मुक्त देश कहिले होला त, कसरी होला?
यो मुक्त हुनलाई जनता चेतनशील हुनु पर्यो, रैतीबाट जनतामा जानु पर्यो। नेपाली जनता एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउने तपाईँहरू, अनि त्यहाँबाट नेताले देश बिगाऱ्यो भन्ने जनता चाहिँ जिम्मेवार छैन हजुर यसमा।
अब
अबको जनता चेतनशील हुनु पर्यो कि हजुर?
यही विषयमा फेरि जोडिएर आएको छ नयाँ पार्टी र अभियन्ताहरू पनि आआफ्नै दाउमा छ। यो अवस्थामा देश र जनताप्रति किन जिम्मेवारी हुन सकेन?
नयाँलाई कसले चिने हुन्छ? अमेरिकाले चिनेको छ, चाइनाले चिनेको छ, इन्डियाले चिनेको छ। कलाकारले देश चलाएको देश है युक्रेन कहाँ पुग्यो? आफ्नो खुट्टा आफै बाँचे युवाले त्यहाँ, थाहा छ कि छैन? यस्ता जेनजी आन्दोलन पहिला नि भए, बङ्गलादेशमा चुनाव भएछ, अहिलेसम्म चुनाव भयो, बिचरा जेनजी समाउँदै थुन्दै गयो। ऊ अहिले नेपालमा जेनजीलाई समाउँदै थुन्दै गरिरहेको छ, अहिले पनि थुन्दैछ, हिजो मात्रै पनि थुन्यो है, हिजोको दिनमा है त्यो माइती घरबाट भयो वर्ग जेनजी, यो जेनजी जेनजी भनेर भन्नुहुन्छ तपाईँ त्यही संविधानमा मान्नुहुन्छ, संविधान यही मान्ने भन्नुहुन्छ, राष्ट्रिय झन्डा गलामा गल्फन हो राष्ट्रिय झन्डा, यो झन्डा गलामा बाँध्ने सबलाई अर्थ हुनुपर्छ, त्यो त राष्ट्रिय झन्डा हो नि।
थुन्दैछ अहिले पनि जेनजीलाई। कतिजना पक्राउ परे त? कतिजना पक्राउ परे त?
राष्ट्रिय झन्डा गल्फन हो र गुतेको लाज लाग्दैन, अनि राष्ट्रियता मान्छु भन्छ, राष्ट्रिय झन्डा गल्फन बनाएर गुत्छ अनि राष्ट्रियताको कुरा गर्छ, सबलाई लडत हुनुपर्छ हजुर। त्यो राष्ट्रिय झन्डाको मिसयुज भयो, राष्ट्रिय झन्डा गलबन्दी हो।
भनिसकेपछि तपाईँको आकलनमा पुरानै समीकरण फेरि पनि आउने हो?
पुरानो र नयाँ मिलेर समीकरण बनाएर देशलाई औद्योगिकरणतिर लगेर होइन, शिक्षा स्वास्थ्य रोजगारलाई अग्रगमनतर्फतिर लगेर युवालाई यहीँ रोजगार दिएर गर्नु पर्यो नि।
यो त सबै जनताले सबै नेपाली जनताले भनिरहेको हो नि, शिक्षा, स्वास्थ्य, रोजगार मात्र राख्या हो नि त।
जनताले भनेर के गर्ने, खालि अर्कालाई मात्रै दोष लाउँछ, आफू केही गर्दैन, अर्कालाई मात्रै दोष लाउँछ, आफू केही गर्दैन, नेतालाई मात्रै गाली गर्छ, आफू केही, अनि त्यही नेतालाई 50 चोटि भोट हालेर जिताउँछ। शेरबहादुर देउवाले 2057 58 तपाईँको 47 48 सालदेखि चुनाव जितेको, अहिलेसम्म उसैले चुनाव जितिरहेछ, अनि जनता चाहिँ दोषी छैन।
हो। अब तपाईँलाई एउटा अर्को प्रश्न छ, नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा चाहिँ यो अवस्थामा एकदम मौन छ भने नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ पटक पटक आफ्नै विचार सामाजिक सञ्जाल वा अन्य केहीबाट जेनजी पुस्तालाई दबाब दिनलाई हो बोलिरहेको छ नि त, उहाँ
शेरबहादुर देउवा सम्पत्ति जोगाउन चुप लाग्यो।
मौन छ हो
हिजो केही नभएको मान्छे है, हिजो केही नभएको मान्छे 42-43 सालसम्म, तर अहिले सम्पत्ति अथाह सम्पत्ति, आदि सम्पत्ति लुटेपछि त्यो सम्पत्ति जोगाउनलाई चुप लागेको हो। केपी शर्मा ओलीसँग त्यस्तो सम्पत्ति छैन। केपी शर्मा ओलीको म समर्थक त होइन, तर म त देखा हो नि, म त पहिला एमालेको पार्टी कार्यकर्ता हो नि, बुझ्नुभयो। एमाले त अस्ति 48 सालमा भएको, तपाईँको नेपाल कम्युनिस्ट पार्टी भन्ने छ यहाँ, होइन?
भनिसकेपछि एमालेको पार्टी अध्यक्ष केपी ओलीसँग सम्पत्ति छैन
छैन छैन, तपाईँले भने जस्तो होइन, तपाईँले बुझे जस्तो होइन। जे पाए त्यही भने गाली पनि नगर्नुहोस्। तपाईँ बुझेर गहिराइमा धरातलमा टेकेर नेतालाई गाली गर्नु पर्यो नि।
भनेपछि ठ्याक्कै तपाईँको अनुमानमा शेरबहादुर देउवासँग चाहिँ कति भ्रष्टाचार गरेको सम्पत्ति छ त?
त्योसँग त अथाह छ, ऊ त मान्छे देखेको हो नि मैले।
हो, आकलन गर्नुहोस् न तपाईँ, अन्दाजी कति होला?
आकलन उसँग तपाईँको 50 खरबभन्दा पनि माथिको सम्पत्ति त अहिले छ। त्यो खरब अरब पनि होइन
50 खरब भनिसकेपछि नेकपा एमालेको पार्टी अध्यक्ष भन्दा पनि नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा चाहिँ त्यति धेरै भ्रष्टाचार गरेको सम्पत्ति छ।
हो, उसको स्वास्नी भ्रष्टाचारी हो, होइन? त्यो यो देश बिगारेको महिलाले हो, हेर्नुहोस्, बुझ्नुभयो तपाईँले।
महिलालाई नदोष्नुहोस् है, तपाईँलाई गालीको ओइरो आउला फेरि।
म त्यस्ता गालीका कुरा छोड्नुहोस् न, जसलाई जे मन लाग्यो त्यही भन्छ नि। आफूले मनमा उसले गाली गर्न पनि पायो नि, गाली गर्न पनि सम्मान गर्नुपर्छ,
भनेपछि तपाईँले सत्य तथ्य बोल्दाखेरि गाली आए पनि ग्रहण गर्नुहुन्छ।
त्यो मतलब भएन नि। तपाईँ एउटै कुरा बुझ्नुहोस्, यहाँ तपाईँको 52-53 सालमा जन्मेको एउटा सानो केटोको हिल्टन होटल कसरी भयो, कसरी भयो?
अनि पटक पटक भनेको छ त हिल्टन होटल मेरो मात्रै होइन, मैले सेयर हालेको भनेर पनि भनिरहेको छ त, त्यो चाहिँ के हो?
अनि तपाईँको नेताको छोराले काम गर्नुपर्छ, ठिक छ, पैसा कमाउनुपर्छ, तर राज्यको नीति नियममा बसेर पनि गर्नुपर्छ नि। अथाह सम्पत्ति हुन्छ? हिजो 42-44 सालमा त केही थिएन त, अहिले कहाँबाट आयो त्यत्रो सम्पत्ति? एउटा घर हुनुपर्छ, कार्यकर्ता आउँछन्, सम्पर्क गर्नुपर्छ, घर एउटा हुनैपर्छ, तर दुईवटा तिनवटा त चाहिँदैन नि।
ठ्याक्कै फेरि फर्किनु मन लाग्यो तपाईँलाई, मैले सोध्न चाहेँ फेरि पनि एउटा प्रश्न, शेरबहादुर देउवाको चाहिँ ठ्याक्कै कति सम्पत्ति भ्रष्टाचार गरेको भन्नु?
पहिला केपी शर्मा ओली कहाँ जाउँ न। केपी शर्मा ओली
होइन, मेरो प्रश्नको पहिला जवाफ दिनुहोस् न, ठ्याक्कै शेरबहादुर देउवाको कुल सम्पत्ति कति भनेर अनुमान गर्नु पर्छ?
के एक रुपियाँ नभएको मान्छे हो त्यो।
होइन, शेरबहादुर अहिलेको अवस्थामा चाहिँ
अब अथाह सम्पत्ति त छानबिनले गर्ला नि, अथाह आँखाले देख्यो नि, अरबौँ रुपियाँ पैसा फालेर उडाइयो, त्यो फालियो, कौसीबाट जलाइयो, होइन?
होइन, तपाईँको आकलनमा चाहिँ कति? अहिलेसम्म दुईटा पार्टीको मात्रै कुरा गरियो, अरू पार्टी अध्यक्ष पनि जस्तै नेकपा माओवादीको केन्द्रीय अध्यक्ष हाम्रा पुष्पकमल दाहालज्यू पनि हुनुहुन्छ, उहाँको चाहिँ कति छ सम्पत्ति?
ठिक छ, ठिक छ। अब उहाँको कति छ के छ भन्ने कुरा मैले आकलन गर्ने कुरा भएन, होइन?
कति छ सम्पत्ति? आकलन चाहिँ गर्नुपर्छ है तपाईँले, हेर्नुहोस् आकलन गर्नुपर्छ तपाईँले।
त्यो आकलन कसरी गर्ने? म कसैको घरमा छिरेको छैन, होइन?
हो, जसरी तपाईँले शेरबहादुर देउवा र केपी ओलीको बारेमा आकलन गर्नुभयो,
अब केपी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। जस्तो म के भन्न चाहन्छु भने त्यो सम्पत्तिको छानबिन गर्ने, सम्पत्ति शुद्धिकरणमा लाने, मेरो कुरा बुझ्नु न, त्यो त नेपाली जनताले आवाज उठाए, होइन?
छानबिन आयोग त छ
तर आवाज उठाए पनि त्यसको सुनाइ भएन र यो जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले बाहिर ल्याइदियो है। त्यसलाई तपाईँ हामीले सबले सलाम गर्नुपर्छ, होइन? यो हुनुपर्थ्यो, भयो। सर्वोच्च अदालत जल्नु पर्थ्यो, जल्यो, होइन? सिंहदरबार जल्नु पर्थ्यो, जल्यो। त्यो बिना पैसा तपाईँ हाम्रा पुर्खालाई ज्याला पनि नदिकन, खाना पनि नदिकन बनाइएको सिंहदरबार हो।
हो, त्यो सबै जनताले देखेको छ, जल्यो।
जनताले बनाएको, जनताले जलाए हो।
तर मैले कहाँनिर रोकिएँ भने जस्तै पुष्पकमल दाहालको सम्पत्ति चाहिँ अनुमान कति हो?
अनुमान भनेर मैले अनुमानले भन्न मिलेन नि हजुर।
होइन, उहाँसँग छ या छैन सम्पत्ति?
मेरो कुरा तपाईँ बुझ्नुहोस् है, सबै पार्टी दलाल हुन्।
हजुर हजुर हजुर, हो, दलाल हुन् भने उहाँको पनि आकलन गर्न सक्नु पऱ्यो नि तपाईँले।
अर्को कुरा बुझ्नुहोस्, सुन्नुहोस् यहाँ मेरो कुरा, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर हामीले नारा ल्यायौँ। ऊ चाहिँ त्यही अमेरिकाको एमएसी, भारतको एमएसी भएर पैसा ल्याएर चाहिँ चुनाव उठ्दो रहेछ। जहिले जहिले चुनाव आउँछ तहिले तहिले नेताले अथाह सम्पत्ति कमाउँछन्। यिनीहरूसँग खरबौँ खरब रुपियाँ सम्पत्ति छ सबै नेतासँग, सबै नेतासँग भने खरबौँ सम्पत्ति छ।
भनेपछि खरबौँ सम्पत्ति पुष्पकमल दाहालसँग पनि छ।
पुष्प कमलसँग छ, माधव नेपालसँग छ, झलनाथ खनालसँग छ, होइन? त्यस्तै तपाईँको शेरबहादुर देउवासँग छ। केपी शर्मा ओलीको चाहिँ कुरा के हो भने अब यहाँ बुझ्नुहोस् है त, अब यहाँ बुझ्नुहोस् है, केपी शर्मा ओलीको राधिका शाक्य भन्ने उनको श्रीमती चाहिँ राष्ट्र ब्याङ्कमा जागिर थिइन् 10 तहमा, बुझ्नुभयो।
हजुर, हो,
केपी शर्मा ओली चाहिँ जेल परेको थिए, त्यहाँ जेलबाट निस्केर आइसकेपछि पछि बिहा गरेको कुपनटोलमा, कुरा बुझ्नु भएन।
हजुर,
त्यो कुपनटोलमा बिहा गर्नु जेलसम्म उनको केही पनि थिएन त्यस्तो। पछि सत्तामा गएपछि अनि त्यो जुन अहिले यो बालकोटमा 16 लाखमा किनेको जग्गा हो त्यो, 16 लाखमा किनेको, कसले किनेको?
बालकोट हो, 16 लाखमा किनेको।
राधिका शाक्यले किनेको, केपी शर्मा ओलीले किनेको होइन। बुझ्नुभयो कि भएन? हामी त जिउँदैछौँ नि। अब पछि सत्तामा गए, कति लुटे कति कमाए र त्यही लुटे त्यही कमाए भनेर हामी जस्ता सज्जन कम्युनिस्टहरू हामी बाहिर आयौँ।
अनि
अहिले म नेकपा एमालेको कार्यकर्ता नि होइन, माओवादीको कार्यकर्ता नि होइन, कसैको कार्यकर्ता म होइन, नेपाली जनताको नोकर हो म, नेपाली जनताको नोकर हो म, मालिक होइन।
हो, त्यो केही समय अगाडि मात्रै केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो मसँग कुनै सम्पत्ति छैन, यही घर पनि राधिकाले चाहिँ किनेको हो, उहाँको श्रीमतीले किन्नुभएको र त्यही पनि राष्ट्रियकरणको लागि दिइसकेको, राष्ट्रलाई दिइसकेको, मैले बाँचिन्जेल सास भइन्जेल म बस्छु, त्यसपछि यो राष्ट्रको भनेर भन्नुभएको एउटा समाचारमा चाहिँ मैले सुनेको थिएँ।
त्यसै भएर सामाजिक काम गर्छु म।
यो के सत्य हो?
तपाईँको सत्य होइन, त्यो ध्रुव सत्य हो। रामनाथ दाहाल कहाँ बसेको मान्छे केपी शर्मा ओली आफ्नो घरमा नबसेर रामनाथ 13.5 थुमको आश्रयबाट झरेर
अनि जनताले त तपाईँको केपी शर्मा ओली जति केपी शर्मा ओलीलाई त भ्रष्टाचारी भनेर मात्रै भन्छन् त जनताले।
त्यो सबै नेता जनता कार्यकर्ता नै चोर छन्। तपाईँ भ्रष्टाचारी हो, म भ्रष्टाचारी हो। मैले यो सडकमा हिँड्ने कर तिर्छु त, सडकमा बालेको बत्तीको कर तिर्छु त, म तिर्दिनँ नि त। अनि तपाईँ भ्रष्टाचार गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन,
म चाहिँ खै अहिले जानी जानी भ्रष्टाचार केहीमा पनि गरेको छैन। ल अर्को दोस्रो अब तपाईँलाई फेरि दोस्रो प्रश्न छ, अहिलेको चर्चित अभियन्ताकारी दुर्गा प्रसाईले फेरि पनि सडक आन्दोलन गर्ने भनेर घोषणा गरेका छन्, यसलाई फेरि कस्तो माहौलमा ल्याउला?
तपाईँले जानेर गरेको छैन। तपाईँ होइन आन्दोलन गर्न पाइयो, आन्दोलन गर्न पाइयो होइन।
हजुर हो,
यहाँ राजा ल्याउँछु भने दुर्गा प्रसाई अस्ति दरबार खाली थियो त, किन लगेको? 5 दिनसम्म खाली थियो त दरबार, खोइ ल्याएको? खाली थियो त, एउटा चरो पनि कराउँदैन थियो त्यहाँ।
अनि तानेरै ल्याउँछु भनेर भन्नुभएको छ त यसपालि त।
खै त ल, अस्ति खाली हुँदा चाहिँ नलाने, अनि अब चाहिँ लान सक्छ? खै यी सबै सब राजावादी हुन्, एउटा पनि राजावादी होइन। किन अस्ति दरबार खाली हुँदा बग्गीमा चरा लगाएर राखेको भए हुने नि, किन नलगाए? यस्ता बकमबुचे कुरा मलाई गर्ने हजुर? त्यो जनतालाई ढाँट्नलाई म जनतालाई ढाँट्दिनँ, म जनतालाई ढाँट्दिनँ। यो तपाईँको दुर्गा प्रसाईले चलाएको अभियान मैले 12 वर्षदेखि अगाडि चलाएको मसँग प्रमाण छ हजुर। त्यो हावा कुरा बोल्ने खोइ जनतालाई खोइ तपाईँको त्यो सहकारीको ऋण मिना गराइदिएको, खोइ त्यो लघुवित्तको ऋण मिना गराइदिएको, ऋण मिना गराइदिन्छु भने होइन, खोइ हावा कुरा गर्ने, हावा कुरा बोल्ने, यस्ता कुरा मलाई मन पर्दैन हजुर।
अब जस्तै अहिले रवि लामिछाने जेलमा छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने चाँडै निस्किन्छ भन्ने कुरा पनि गरेको छ, यो कतिसम्म सत्य होला?
रवि लामिछाने चाँडो निस्किँदैन, कानुन निस्किँदैन चाँडो।
यो सरकारले निकाल्दैन? अनि दोषी त थुप्रै छ नि नेपालमा, किन रवि लामिछानेलाई मात्रै भित्र राखे?
रविलाई राख्नुको कारण चुनावकै कारण हो। अब खोइ त सुशीला कार्की पनि तपाईँको प्रधानमन्त्री भएको त एक महिना नाग्यो नि, नाग्यो होइन?
हो,
त्यो गृह मन्त्रालयले त्यो सर्वोच्च अदालतको महान्यायाधिवक्ताले त्यो रवि लामिछानेलाई निकाल्नु पर्दैन, बाहिर बसेर मुद्दा लड्न दिनु पर्दैन, यो अनि अरू भ्रष्टाचारले ल्याएर थुन्नु पर्दैन। खोइ खोइ यो सबै हावा हो, भकमफुसे कुरा हो। संविधान त्यही छ, अब आउने दलै हो, अब आउने दलै हो। अब दल आइसकेपछि यो जो जो टाउको उठाउँछ नि त्यो जेन्जी फेन्जी यहाँ त्यहाँ दुनियाँ दिमाना भन्छ नि, सबलाई लगेर हालेन भने मेरो कान काटेर फालिदिन्छु हजुर।
सबलाई भनेपछि भित्र हाल्छ।
हाल्छ, चुनाव दलले नै जित्छ। त्यो जेन्जीसँग बिचरा एउटा टिवार त केही छैन, त्यसले के गर्नु?
हस् त दर्शकवृन्द, हामी अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ र यहाँको केही छुटेको केही विचारहरू छ भने आफ्नो विचार राखिदिनु।
होइन? मेरो कुरा त हेर्नुहोस् है, यो जेन्जीको आन्दोलन जेन्जी भइसक्यो, सकिसक्यो होइन? अब बाहिर बाहिर टाउको उठाएर खोइ यिनीहरूले चाहिँ तपाईँको हामी यो संविधान मान्दैनौँ, 5 बुँदे मात्रै भए पनि अन्तरिम संविधान बनेर आउनुहोस् भनेको। राष्ट्रिय सभा जिउँदैछ, प्रदेश जिउँदैछ, वडा पालिकाहरू जिउँदैछन्, वडा जिउँदैछ, अनि जेनजी जेनजी भन्नुहुन्छ। के गर्नु जेनजीले? अब तपाईँ यस्तो उसमा आउनु पर्यो, नेपाली जनताले नै फेरि विद्रोह गर्नु पर्यो, यो संविधान खारेज गर्नु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनु पर्यो, राइट टु रिकलको व्यवस्था गर्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो, स्वायत्त अधिकार पालिकालाई दिनु पर्यो, वडालाई दिनु पर्यो, नगरपालिकालाई दिनु पर्यो, महानगरपालिकालाई दिनु पर्यो। यो बिचको जुन बिचौलिया छ नि यो प्रदेश, यसलाई हटाउनु पर्यो र तपाईँको संसदीय व्यवस्था खारेज हुनु पर्यो, संसदीय व्यवस्था खारेज हुनु पर्यो। मान्नुहुन्छ संसदीय व्यवस्था, अनि त्यहाँबाट देश यस्तो भयो भन्नुहुन्छ, त्यही मान्छेलाई तपाईँको 19 पटक 20 पटक मन्त्री बनाउनुहुन्छ, होइन? हस्, यहाँले दिनुभएको अवसरप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस् त, नमस्कार, नमस्कार, नमस्कार।
हस् त, महत्त्वपूर्ण समयको लागि धन्यवाद।